जिउँदो परमेश्वरलाई धन्यवाद अनि उपस्थित सबैलाई ख्रिस्ट येशूमा जय मसीह, न्यानो अभिवादन। आज गुड एडभाइस मिनिस्ट्री यो सञ्चार माध्यममा जन्मिएको पनि पुरा एक वर्ष भइसकेछ। हेर्दा हेर्दै वर्ष, दिन, महिनाहरू बितेछन् अनि परमेश्वरको महिमा गर्दा गर्दै, प्रभुको नाउँलाई उचाल्दा उचाल्दै, प्रभुलाई धन्यको भन्दा भन्दै अनि परमेश्वरको वचनहरूबाट प्रचार गर्दै अनि सुन्दा सुन्दा एक वर्ष बितेको थाहै भएनछ। परमेश्वरलाई धन्यवाद र गुड एडभाइस मिनिस्ट्रीका समस्त मेम्बर्सहरूलाई म प्रभुका दास जोसेफ खाती हृदयबाट बधाई अनि अभिनन्दन टक्र्याउँदछु। साँच्चै नै यो उपलब्धि केवल यो ग्रुपको एडमिनको मात्र होइन, तर यो ग्रुपमा संलग्न भई यो ग्रुपलाई एक वर्षसम्म यो वर्षगाँठ मनाउनलाई सहयोग पुर्याउनु हुने प्रत्येक विश्वासी, प्रत्येक मेम्बर, प्रत्येक कर्मठ प्रभुका दास दासीहरूको योगदान हो। म परमेश्वरलाई धन्यवाद दिन्छु र प्रत्येकलाई म कङ्ग्रेचुलेसन भन्न चाहन्छु। र यतिखेर यो भिडियोको मार्फतद्वारा म प्रत्येकलाई गुड एडभाइस मिनिस्ट्रीसँग आबद्ध हुनुभएको हरेक व्यक्तिलाई म कङ्ग्रेचुलेसन अनि happy anniversary for the Good Advice Ministry भन्न चाहन्छु। र यो ग्रुपका एडमिन हाम्रो आदरणीय प्रभुको दास मुक्ति गुरुङज्यू, हेमा विश्वज्यू अनि त्यसरी नै अरू प्रभुका दास दासीहरूलाई पनि म धन्यवाद दिन्छु, जसले नथाकी परमेश्वरको महिमा गर्ने प्रण गर्नुभयो, नथाकी परमेश्वरको नाउँलाई उचाल्ने प्रण गर्नुभयो अनि नथाकी परमेश्वरलाई धन्यको भनी प्रचार्ने अवसर लिनुभयो अनि प्रदान गर्नुभयो। धन्यवाद तपाईँहरूलाई। आज तपाईँहरूको बिचमा म यसरी भिडियोको मार्फत केही कुराहरू बोल्न चाहन्छु, केही कुरा बताउन चाहन्छु। प्राचीन समयमा जब हाम्रा बाजे एजेकियल जब परमेश्वरसँग पुगेका थिए, जब परमेश्वरसँग उनी थिए, तब उनले यसरी एउटा कुरो बोलेका छन्। म तपाईँहरूको ध्यान र तपाईँहरूको आकर्षणलाई एकैछिन एजेकियलको पुस्तक अध्याय 37 तर्फ लिएर जान चाहन्छु। एजेकियलको पुस्तक अध्याय 37 यसरी भनिएको छ, परमप्रभुको हात म माथि पर्यो अनि उहाँले मलाई परमप्रभुका आत्माद्वारा ल्याउनु भई हाडै हाड भएको बेसीमा राख्नुभयो। उहाँले मलाई ती हाडहरू भरिएको बीचमा तल माथि लानुभयो र मैले त्यस बेसीको जमिनमा थुप्रै हाडहरू देखेँ। ती हाडहरू असाध्य सुकेका थिए। उहाँले मलाई सोध्नुभयो, हे मानिसको छोरो, के यी हाडहरू फेरि जीवित हुन सक्छन्? मैले जवाब दिएँ, हे परमप्रभु परमेश्वर, यो त केवल तपाईँले मात्रै जान्नुहुन्छ। तब उहाँले मलाई भन्नुभयो, यी हाडहरूलाई अगमबानी गरेर भन्, हे सुकेका हाड हो, परमप्रभुको वचन सुन। यी हाडहरूलाई परमप्रभु परमेश्वर यसो भन्नुहुन्छ, म तिमीहरूमा सास हालिदिनेछु र तिमीहरू जीवित हुनेछौ। म तिमीहरूमा नसाहरू टाँसिदिनेछु र तिमीहरूका मासु बढाइदिन्छु र छालाले म ढाकिदिनेछु र तिमीहरूमा सास हालिदिनेछु र तिमीहरू जीवित हुनेछौ। तब तिमीहरूले म नै परमप्रभु हुँ भनी जान्नेछौ। प्रिय, यहाँ एउटा मनोहर कुरो हामी भेट्टाउँदछौँ, एउटा अचम्मको कुरो हामी भेट्टाउँदछौँ। मेरा दाजुभाइ तथा दिदीबहिनीहरू हो, यहाँ यो वचनले हामीलाई अगमवक्ता एजेकियलको बारेमा बताइरहेको छ। अगमवक्ता एजेकियल जसलाई परमेश्वरले एउटा बेसीमा लिएर जानुभयो, जसलाई इतिहासकारहरू छेबेरको बेसी भनी भन्छन्। र यो छेबेरको बेसी चाहिँ त्यो बेसी थियो जहाँ मुर्दाहरूलाई गाडिन्थ्यो।
भन्नुपर्दा मुर्दा घर, भन्नुपर्दा चिहान डाँडा, भन्नुपर्दा कब्रिस्तानमा परमेश्वरले एजेकियललाई लिएर जानुभयो। यो ठाउँ हेर्दै विराट लाग्दो थियो, यो ठाउँ हेर्दै मन बिथोलिने प्रकारको थियो। यो ठाउँमा हड्डी नै हड्डी थिए र यहाँ जीवित भनिने र जिउँदो भनिने केही पनि थिएन। र यो ठाउँको चारैतिर कुनै प्रकारको आशाहरू थिएन, चारैतिर हड्डी, त्यही पनि सुकेका हड्डी। बाइबलले भन्छ सुकेकै सुकेको हड्डीको बीचमा परमेश्वरले एजेकियललाई लिएर जानुभयो। के तपाईँलाई थाहा छ, हामी पनि एउटा त्यस्तै बेसीमा बसिरहेका छौँ जहाँ हड्डी नै हड्डी छ, जहाँ सुकेका हड्डीहरू छन्। यो वचनलाई हामी गम्भीरता साथ हेरौँ। 37:1 परमप्रभुको हात म माथि पर्यो अनि उहाँले मलाई परमप्रभुको आत्माद्वारा ल्याउनु भई हाडै हाड भएको बेसीमा राख्नुभयो। परमेश्वरले यिनलाई ल्याउनु भयो एउटा यस्तो बेसीमा जहाँ हड्डी नै हड्डी थियो। वचनले हामीलाई याद दिलाउँदैछ कि एजेकियल यहाँ आफै आएका थिएनन्, तर परमेश्वरको सहायताले आएका थिए। प्रियो, आज जीवनमा धेरैवटा ठाउँमा हामी आफै गर्ने गर्छौँ, आफै कोसिस गर्छौँ, आफै मेहनत गर्छौँ, आफ्नै बुद्धि लगाउँछौँ, आफ्नै ज्ञान लगाउँछौँ, आफ्नै पैसाहरू खर्च गर्छौँ र हामी त्यो हासिल गर्ने प्रयत्न गर्छौँ। तर बाइबल धर्मशास्त्रले हितोपदेशको पुस्तक अध्याय 3:5 र 6 हेर्नुभयो भनेदेखि पाउनुहुन्छ, Trust in the Lord with all your heart and lean not to your own understanding. In all your ways acknowledge him and he shall direct your paths. बाइबलले भन्छ यहाँ कि तिम्रो सारा हृदयले परमप्रभुमाथि भरोसा गर र आफ्नै बुद्धिमा भर नपर। प्रियो, एजेकियलले आफ्नो बुद्धिमा भर परेन, एजेकियल आफ्नो ज्ञानमा भर परेन, एजेकियल म अगमवक्ता हुँ भन्ने कुरामा पनि भर परेन, तर उनी परमेश्वरमा भर पर्यो र परमेश्वरले एजेकियललाई त्यहाँ लानुभयो जहाँ उहाँ एजेकियललाई लान चाहनुहुन्थ्यो। उनी परमेश्वरको डिभाइन अर्डरको अन्डरमा थिए। के तपाईँ अनि म डिभाइन अर्डरको अन्डरमा छौँ? के तपाईँ अनि मलाई परमेश्वरले अराएको कुरो हामी थाहा गर्दैछौँ? के जहाँ तपाईँ अनि म छौँ, के त्यहाँ परमेश्वरले हामीलाई पठाउनु भएको हो? जुन चाहिँ औधा, जुन चाहिँ पद, जुन चाहिँ कार्य, जुन चाहिँ काम परमेश्वर हामी गर्दैछौँ, कि त्यो परमेश्वरबाट प्राप्त भएको कार्य हो? प्रियो, बडा महत्त्वपूर्ण प्रश्न, बडा महत्त्वपूर्ण शिक्षा हामी यहाँबाट सिक्न सक्छौँ। अनि arrived, अनि ऊ त्यहाँ आइपुगे। अनि जब आइपुगे नि, मृत्यु अगावै यो बेसीमा थियो। उनी आएपछि मृत्यु यहाँ आएन, तर मृत्यु अगाडिबाट यो बेसीमा थियो। प्रियो, जुन चाहिँ संसारमा आज हामी आएका छौँ, जुन चाहिँ महामारीबाट भएर हामी गुज्रिरहेका छौँ, प्रियो, यो संसारमा हामी आएर मृत्यु आएको होइन, तर मृत्यु त यहाँ थिँदैन थियो। प्रियो, तपाईँ अनि म जन्मिँदा के हामीले मृत्यु बोकेर आयौँ र? यो संसारमा मृत्यु अगावै थियो। जब आदमले परमेश्वरको आज्ञालाई उल्लङ्घन गर्ने निदो गर्यो, तब उनको अनाज्ञाकारिताले मृत्यु ल्यायो। तर ख्रिस्टको विश्वासले अनि ख्रिस्टको बलिदानले चाहिँ संसारमा फेरि परमेश्वरसँग तोडिएको सम्बन्धलाई रेस्टोरेसन, पुनर्बहाली गर्ने र जीवन ल्याउने कार्य गर्यो। र यहाँ जब उनी आए, तब आइपुग्दा चारैतिर उनले अगावै मृत्युलाई देखे र तिनले जे देखे नि प्रियो, जे देखे नि, यहाँ केवल हड्डी मात्रै देखे, त्यही पनि सुकेको हड्डी जसमा जान थिएन। तर जसो जसो एजेकियल त्यो बेसीमा हिँड्दै गए, उनले जताततै हड्डी देखे।
आफ्नो अगाडि हड्डी देखे, आफ्नो पछाडि हड्डी देखे, आफ्नो दायाँपट्टि हड्डी देखे, आफ्नो बायाँपट्टि हड्डी देखे। एउटा बेसी जहाँ हड्डी नै हड्डी थियो। अब म यहाँ एजेकेलको यो प्रस्थानलाई लिएर निष्कर्षमा आउन चाहन्छु। उनी हड्डी नै हड्डी भएका ठाउँमा आइपुगे तापनि उनी वास्तवमा त्यो बेसीमा आएका थिए। त्यो सेभियर बेसी, त्यो बेसी थियो जहाँ परमेश्वर ऊ भएको चाहनुहुन्थ्यो। ऊ त्यही बेसीमा होस्, यहाँ आइपुगोस् र यसले देखोस् भन्ने परमेश्वर चाहनुहुन्थ्यो। र यहाँ परमेश्वरले उनलाई ल्याउनु भएको थियो। यहाँ म एक टक्क रोकिएर तपाईँलाई एउटा प्रश्न सोध्न चाहन्छु। तपाईँको आत्मिक यात्रामा तपाईँ हिँड्दै गर्ने क्रममा के तपाईँ त्यहीँ हुनुहुन्छ जहाँ परमेश्वरले तपाईँलाई राख्नुभएको हो? के परमेश्वरले ल्याउनु भएको ठाउँमा तपाईँ हुनुहुन्छ? जसरी एजेकेललाई ल्याउनमा परमेश्वरको एउटा एजेन्डा थियो, कि तपाईँलाई अनि मलाई ल्याउनमा उहाँको कुनै एजेन्डा छ? कि हाम्रो निम्ति उहाँको एजेन्डा छ? किनकि यदि यो परमेश्वरको इच्छा हो भने नि प्रियो, यदि यो परमेश्वरको इच्छा हो भनेदेखि जुनसुकै परिस्थितिमा पनि तपाईँ अनि म आनन्द भेट्टाउँछौँ। दाउद त्यसै त भन्छन्, गहिराईहरूमा म जाँदा परमप्रभुलाई भेट्छु, उचाइहरूमा म परमप्रभुलाई भेट्छु, स्वर्गहरूमा उहाँलाई म भेट्छु, उहाँबाट भागेर म कहाँ जाउँ? परमेश्वर तपाईँ अनि मलाई भन्दै हुनुहुन्छ। र यो आनन्द पनि त्यस्तो आनन्द हो जो हामी यूहन्नाको पुस्तक अध्याय 16:33 भेट्टाउँछौँ कि These things I have spoken to you, that in me you might have peace. In the world you shall have tribulation, but of good cheer, I have overcome the world. हेर त, यी कुराहरू म तिमीहरूलाई भन्दछु ताकि तिमीहरूले शान्ति प्राप्त गर। यो संसारमा त तिमीलाई सधैँभरि कष्ट हुन्छ, तर हेर, खुसी मनाऊ, आनन्दित हौ, मैले संसारलाई जितेको छु। हाम्रा प्रभु संसारलाई जितेर बस्नु भएको छ। आज यो महामारीले धेरैलाई हराएको छ, धेरैको आशाहरू तोडिएको छ, धेरैको भरोसाहरू तोडिएको छ, धेरैको घर तोडिएको छ, धेरैको प्यारा प्यारा मानिसहरूबाटको सम्बन्धहरू तोडिएका छन्। तर प्रियो, बाइबल धर्मशास्त्रले हामीलाई बताउँछ कि यो कुराहरू म तिमीलाई भन्छु कि म मेरो शान्ति तिमीहरूलाई छोडेर जाँदैछु। यो संसारमा तिमीलाई कष्टै कष्ट हुन्छ, सधैँभरि कष्ट हुन्छ, तर आनन्दित हौ, मैले संसारलाई जितेको छु। संसारलाई जित्नुहुने हाम्रो प्रभु तपाईँ अनि मसँग उभिरहनु भएको छ। तपाईँ अनि मसँग बातचित गर्दै हुनुहुन्छ, तपाईँ अनि मसँग कुराकानी गर्दै हुनुहुन्छ। प्रियो, आउँ हामी केही क्षण अझै अगाडि बढौँ। दोस्रो कुरो हामी यहाँ देख्छौँ, त्यो चाहिँ के हो भन्दा यी हड्डीहरू सुक्खा त थिए नै थिए, तर यी हड्डीहरू एक आपसमा जोडिएका थिएनन्, यिनीहरू अलग अलग थिए। बाइबलले यो भन्दैन कि त्यहाँ नरकङ्काल थियो, बाइबलले यो भन्दैन कि त्यहाँ स्केलेटन थियो, तर बाइबलले यो भन्छ कि त्यहाँ हड्डी नै हड्डी थियो। यदि उनले कुनै प्रकारले ती हड्डीहरू स्केलेटन भेट्टाएको भएदेखि यहाँ हड्डीहरूको यो भिडलाई स्केलेटन अथवा नरकङ्काल भनेर बाइबलले भन्थ्यो होला, तर यहाँ त्यस्तो छैन। हड्डी नै हड्डी भए तापनि, सुक्खै सुक्खा हड्डी भए तापनि यी हड्डीहरूको बिचमा एकता थिएन। तर बाइबलले हामीलाई भन्छ, मैले जवाब दिएँ, बाइबलले हामीलाई यहाँ बताउँछ कि यी हाडहरूलाई परमप्रभु परमेश्वर यसो भन्नुहुन्छ, म तिमीहरूमा सास हालिदिनेछु र तिमीहरू जीवित हुनेछौ।
म तिमीहरूमा नसा टाँसिदिनेछु र तिमीहरूका मासु बढाइदिनेछु र छालाले म ढाकिदिनेछु र तिमीहरूमा सास हालिदिनेछु र तिमीहरू जीवित हुनेछौ। तब तिमीहरूले म नै परमप्रभु हुँ भनी जान्नेछौ। यिनीहरू छिन्न भिन्न भएका थिए। आज तपाईँ अनि म पनि संसारमा छिन्न भिन्न भएका छौँ। यो शरीर के नै हो र? यो त यस्तो हाड हो जो सुक्खा छ। सुक्खा हाडहरू हौँ हामी। र हामी कहिले जातिको नाममा, कहिले धर्मको नाममा, कहिले रङ, कहिले थर, कहिले देश, कहिले अघि अहिले भर्खरै अमेरिकामा चलिरहेको छ, गोरेहरूले कालेहरूलाई देखिसहिरहेका छैनन्। यसरी थुप्रै थुप्रै कारणहरूले हामीले आफूले आफैलाई अलग गरिरहेका छौँ, तोडिरहेका छौँ। अनि तोडिएका हड्डीहरूलाई प्रभु भन्दै हुनुहुन्छ कि म आउँदैछु तिमीलाई जोड्नलाई, म आउँदैछु तिमीलाई फेरि पुनर्स्थापित गर्नलाई। God is coming to restore us back. प्रभु हामीलाई फेरि जोड्न आउँदै हुनुहुन्छ। हामी धेरै तोडियौँ प्रियो, हामी धेरैपल्ट भत्क्यौँ। अब भत्किने होइन, जोडिने बेला हो। आमेन। यो भत्किने होइन, जोडिने बेला हो। परमेश्वरले तपाईँ अनि मलाई जोडिने मौका दिँदै हुनुहुन्छ। अनि जब प्रभुले एजुकेललाई आज्ञा गर्नुभयो, एजुकेलले प्रार्थना गरे, एजुकेलले आज्ञा गरे, अनि ती सुक्खा हड्डीहरू फेरि जोडिए। There is a possibility for all of us to come together into the bind of unity. There is an opportunity for all of us to come into harmony. हामी एकतामा आउन सक्छौँ। प्रियो, परमेश्वर चाहनुहुन्छ, परमेश्वर भन्दै हुनुहुन्छ, तपाईँ अनि मलाई यो वाचा उहाँले बाँध्दै हुनुहुन्छ।